परराष्ट्र मन्त्रालयको यो जुन गतिविधि छ, परराष्ट्र मन्त्रालयको गतिविधि वास्तवमा यो गतिविधिले गर्दाखेरि पनि इतिहास लेखनमा चाहिँ कुटनैतिक सम्बन्धको विषयमा इतिहास लेख्नका निम्ति अहिले जटिलता देखिएको छ, एउटा कुरो। अर्को जटिलता हामीले के देखेका छौँ भनेर भन्नुहुन्छ भनेदेखि कतिपय हाम्रा स्रोत सामग्रीहरू सेना र पुलिससँग छ। 10 वर्षसम्म त्यो हुन सक्ला, 10 वर्षसम्म त्यो चाहिँ गोपनीयताका कारणले पनि खुल्ला नहोला। बाहिर विदेशमा के गर्छ भनेर भन्दाखेरि केही निश्चित समयका लागि गोपनीयताका कारणले राख्छ, पछि उनीहरूले नै त्यसको गोपनीयता भङ्ग गर्छ, खोलिदिन्छ। र 10 वर्ष पछाडि त्यति कागजपत्रहरू निश्चित एउटा चाहिँ अब इतिहासका सामग्रीहरू, हिस्ट्रीका सामग्रीहरू सङ्कलन गर्ने निकायलाई, सरकारी निकायलाई नै पनि जिम्मा दिए हुन्छ। त्यसलाई कन्तुरमा थुनेर राख्नुपर्ने अथवा लाइब्रेरीमा सजाएर राख्नुपर्ने हुँदैन। इतिहास लेखन, त्यो लेखनका निम्ति अर्को बाधा भनेको कतिपय कुराहरूमा चाहिँ सेना र प्रहरीको ठाउँमा भएका स्रोतहरू सुरक्षाको कारणले 10 वर्ष 20 वर्षसम्म त्यसलाई रोकेर राखिएला, सुरक्षाको कारणले त्यसलाई गोप्य राखिएला। तर 10 वर्षको बाद त वातावरण अर्को बनिसकेको हुन्छ, माहौल अर्को बनेको हुन्छ, त्यसलाई लुकाएर राख्नुपर्ने। दीर्घकालीन छ भने ठिकै छ, त्यसलाई पनि बचाएर राखौँ। तर त्यस्तो किसिमको छैन भनेदेखि त ती सामग्रीहरू चाहिँ अभिलेखालयलाई दिए हुन्छ अथवा चाहिँ अर्को कुनै निकाय, इतिहासको सामग्रीहरू सङ्कलन गर्ने, त्यसलाई सुरक्षित गर्ने निकायलाई दिए हुन्छ, जसले गर्दाखेरि इतिहास लेखकहरूले, इतिहासका पाठकहरूले देशको इतिहास बुझ्नका निम्ति हाम्रो सुरक्षा नीति कस्तो रहेछ, हाम्रो रणनीति कस्तो रहेछ।